नमस्ते, टुटी पोखरा अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई आज हामी सुपा देउरालीको यो एकदमै अग्लो झोलुङ्गे पुलमा अवस्थित छौँ। यहाँ धेरै मान्छेहरू पछाडि हिँडिरहनु भएको छ। यहाँ नजिकै सुपा देउराली देख्न सकिन्छ। यहाँदेखि करिब यो 200 मिटरको अन्तरालमा यो झोलुङ्गे पुल अवस्थित छ र यहाँ धेरै दर्शालुहरू चाहिँ यो सुपा देउरालीलाई एकदमै आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ। यहाँबाट चाहिँ आफूले चाहिँ मागेका कुराहरू, आफूले चिताएका कुराहरू पुरा भएपछि फेरि पुनः आउने चलन पनि र त्यो किंवदन्ती पनि देख्न सकिन्छ भने नजिकै रहेको एउटा भित्तामा लाहुरेको परिमूर्ति जस्तो एउटा कालो भित्ता देख्न सकिन्छ। तपाईँहरूले पछि भिडियोमा देख्नुहुनेछ त्यो। र यहाँ सुपा देउराली आइसकेपछि अहिले यो गर्मी मौसमलाई छिचोल्न पनि होला, तराईदेखि धेरै आएको भेटियो। नेपालगञ्ज, इन्डिया र आन्तरिक तथा बाह्य पर्यटकहरूले यसलाई पक्कै पनि मनोरम गराएको देख्न सकिन्छ। यो झोलुङ्गे पुल खासै अब यहाँदेखि उता जानलाई बाटो नभए पनि यहाँबाट दृश्य अवलोकन गर्नको लागि बनाएको जस्तो भान भयो हामीलाई। र तपाईँहरूलाई हामी सुपा देउरालीका विभिन्न दृश्यहरू र विभिन्न ठाउँहरूको भिडियोहरू पक्कै पनि देखाउनेछौँ। र
हामी झोलुङ्गे पुलबाट सुपा देउराली मन्दिरलाई निहालिरहेका छौँ यतिखेर भने मन्दिरमा गाडी जाम भएको छ। मन्दिर जाम सुपा देउराली मन्दिरमा आस्था राख्ने यहाँका दर्शालुहरू त्यो झोलुङ्गे पुलमा वार पारको बेलामा भएको छ। पक्कै पनि यो झोलुङ्गे पुलबाट लान पाउनुहोला। यहाँका दर्शालुहरू पनि यो। त्यसै गरी नरिवल फुलाले
ल यसरी नरिवल फालेर शनिबार
प्रत्येक
बाबु
यहाँ
कहाँदेखि आउनुभएको छ?
म चाहिँ बुटवलदेखि मणिग्राम।
बुटवलदेखि। पहिला पनि आउनुभएको थियो सुपा देउराली हो।
हजुर, म आइरहन्छु।
अनि यो खास सुपा देउराली अब पहिला पनि आउनुभएको रहेछ, अहिले पनि आउनुभयो होइन। यहाँ चाहिँ के यो सुपा देउरालीमा के आस्था चाहिँ कस्तो लाग्यो तपाईँलाई यहाँको आस्था चाहिँ?
आस्था चाहिँ सुपा देउराली चाहिँ वास्तवमा म नेपालमा, भारतमा धेरै ठाउँमा तीर्थ क्षेत्रहरूमा घुमिरहन्छु र आध्यात्मिक क्षेत्रसित मेरो अलिकति सम्बन्ध पनि छ र त्यो आध्यात्मिक क्षेत्रको सम्बन्ध हुँदाखेरि अब विविध क्षेत्रमा मेरो भ्रमण भइरहन्छ।
हजुर हजुर हजुर
त्यस अन्तर्गत म सबै ठाउँमा घुमे अनुसारको जो क्षेत्रमा ऊर्जा हुनपर्ने, जो पावर हुनुपर्ने, एउटा आध्यात्मिक पीठको जो शक्ति हुनपर्ने, त्यो चाहिँ तपाईँले यो बाहेक अन्त ठाउँमा नपाउनुहुन्छ या यो एकदम उत्कृष्ट छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
मेरो अनुभवमा चाहिँ यो सुपा देउराली मन्दिर जो छ अत्यन्त आध्यात्मिक ऊर्जा र प्रेरणाले भरिएको स्थान छ यो।
हजुर हजुर। अहिले त अब अघिल्लो पटक आउँदा पक्कै पनि यो झुलुङ्गे पुल पनि बनेको थिएन होला। ठ्याक्कै झुलुङ्गे पुलमा पनि भेटियौँ, मन्दिर छेउमै यो एउटा झुलुङ्गे पुल पनि निर्माण गरिदिनु भएको रहेछ।
हजुर हजुर हजुर।
कस्तो लाग्यो यो झुलुङ्गे पुलमा?
वास्तवमा यो चाहिँ एउटा सुनमा सुगन्ध भयो जस्तो भएको छ, किनकि अब मन्दिर त हाम्रो आस्थाको केन्द्र छँदैछ, अब यो झोलुङ्गे पुलले पर्यटनको केन्द्र पनि भइदियो, त्यसले गर्दाखेरि अत्यन्तै राम्रो छ यहाँको लागि।
जस यहाँबाट चाहिँ दृश्य अवलोकन गर्न चाहिँ सहज भयो।
अवश्य अवश्य, धेरै हजुर, एकदम शीतल, हजुर
अब हामी गर्मी महिनामा छौँ होइन, तपाईँ पनि बुटोल हुनुहुँदो रहेछ। बुटोलवासी भएको कारणले अब तराईतिर त एकदमै गर्मीको चाप छ, पानी पनि एकदमै कम परिराखेको छ।
हजुर
त्यो अवस्थामा पनि के साथीहरू अब सुपा देउराली पनि हेरौँ, गर्मी ठेल्नको लागि पनि आएको चाहिँ महसुस भइरहेछ।
महसुस भइरहेको छ हामीलाई।
नाम भनिदिनु न हजुरको।
मेरो केशव घिमिरे। हजुर।
ल thank you. ऊ त पूजा गर्दा अगरबत्ती बाल्नु ऊ यहीँ बाल्नु। भन्दै तपाईँहरूलाई यो कस्तो लाग्यो सुपा देउरालीको भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। टुडी पोखरा अनलाइन टिभीका लागि छवि मगर, सुपा देउराली।